राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले लामो क्षेत्र ओगटेको रोहिणी नदीमाथि पर्याप्त पुल नहुँदा स्थानीयले दुःख पाइराखेको जनाएका छन्। उनले आफूले नदी आसपासका क्षेत्रका मतदाताहरूसँग भेटघाट गर्दा पुल नभएको गुनासो बढी मात्रामा सुनिएको जनाए। रोहिणीमा एउटा मात्रै पुल रहेको बताउँदै राप्रपा उम्मेद्वार बोहराले यसले नदी वारपार गर्न क्षेत्रवासीलाई निकै समस्या भएको सुनाए। बीचमा नदी हुँदा वारिपारीका बासिन्दा भेट हुन पनि 10-15 किलोमिटर यात्रा गरेर जानुपर्ने बाध्यता रहेको उल्लेख गर्दै बोहराले वर्षायाममा यो समस्या सबैभन्दा बढी हुने गरेको स्थानीयले बताएको जनाए। यो समस्या हल गर्न रोहिणी नदीमा आवश्यकताका आधारमा केही पुलहरू थप्नुपर्ने उनको भनाइ छ। उनले पुल नहुँदा खाद्यान्न, अत्यावश्यक सामग्री ढुवानी र बिरामी हुँदा अस्पतालसम्म जानु परेमा पनि समस्या हुने गरेको जनाए। दशक अघि बनेको एउटा पुलबाटै काम चलाइँदै आएको जनाउँदै बोहराले क्षेत्रवासीले पटक पटक केही स्थानहरूमा पुल बनाउन माग गरे पनि सुनवाई नभएको आफूले पाएको बताए। यो समस्या हल गर्न राप्रपा र आफू सधैँ तयार रहेको जनाउँदै क्षेत्रवासीहरूको गुनासा, आवश्यकता र समस्या टिपोट गरेको उनले बताए। आफू निर्वाचित भए पनि नभए पनि ती समस्या हल गर्न लागिपर्ने उनको प्रतिबद्धता छ।
चाहिँ एउटा मात्रै पुल छ। अब जस्तै क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 3 को जुन एउटा सिमानामा जुन एउटा रोहिणी पुल छ, एउटा मात्रै पुल छ। यसले चाहिँ के छ भने यस क्षेत्रमा अलिकति चाहिँ भोलि चाहिँ एउटा चाहिँ कुनै किसिमको आकस्मिक या चाहिँ एउटा बाढी पहिरोले या भुइँचालोले चाहिँ यदि त्यो पुल भत्क्यो भने यो दुईटा क्षेत्र चाहिँ एउटा चाहिँ जोडिने जुन एउटा आधार छ त्यो नै एउटा चाहिँ धरापमा पर्ने भएको हुनाले यो पुलको एउटा चाहिँ वैकल्पिक अर्को एउटा चाहिँ बाटो या एउटा चाहिँ पुल बनाउनु पर्ने अति आवश्यकता भएको हुनाले त्यो वैकल्पिक पुलको लागि पनि हामीले चाहिँ यसमा पहल गर्नेछौँ।
राप्रपा उम्मेद्वार बोहराले आफूले रोहिणीमा थप पुल निर्माणका लागि निर्वाचन लगत्तै पहल थाल्ने र पुल निर्माण गराएरै छाड्ने जनाए। उनले केही ठाउँहरूमा झोलुङ्गे पुल भए पनि ठूला सवारी आउजाउ गर्न नसक्ने भएकाले समस्या जहाँको त्यहीँ रहेको बताए। क्षेत्रगत समस्या हल गर्नु आफ्नो दायित्व भएको जनाउँदै त्यसका लागि पहल गर्ने र काम गरेरै परिणाम दिने उनले स्थानीयलाई विश्वास दिलाए। यस्तै बोहराले नदी उकास क्षेत्रको तटबन्धमा पनि ध्यान दिइने स्पष्ट पारे। कतिपय ठाउँमा नदी कटानको समस्या रहेको जनाउँदै त्यस्ता ठाउँलाई सुरक्षित गर्न आफूले योजना बनाएरै काम गर्ने बोहराको भनाइ छ।